यतिखेर केयरसिंह राणा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार टक्राउन चाहन्छु। विशेष त आज त्यस्तो धेरै ठुलो खबर भन्नाले पनि विद्यार्थीहरूको लागि चाहिँ भिजामा जापानले धेरै कडा गरेको एउटा खबर म तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु। वास्तवमा म अहिले चाहिँ के अरे क्लासरुममा छु होइन। क्लासरुममा भइरहँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा इन्फर्मेसन पछि पनि समय नहोला भनेर चाहिँ जानकारी दिनलाई उपस्थित भएको छु। र धेरै अहिले चाहिँ विद्यार्थीहरूले जापानमा आइसके पछाडि चाहिँ भिजामा एकदम स्ट्रिक्ट गरेको छ, इमिग्रेसनले पनि स्ट्रिक्ट गरेको छ होइन। नेपालबाट आउँदै गर्दाखेरि पनि अब यो कुरालाई चाहिँ फलो गर्ला भन्ने चाहिँ अनुमान गरिएको छ होइन। जापानमा चाहिँ भिजा पाइसके पछाडि स्टुडेन्टहरूले भिजा पाइसके पछाडि निहोङ्गो गएको पछाडि दाइगाको जाने, दाइगाको अथवा सेनमन गएको जाने, सेनमन गएको गइसके पछाडि भिजा लामो समयको भिजा दिन्छ होइन। त्यो भिजा प्राप्त गरिसके पछाडि बिचमा स्कुल नगइदिने अनि काम मात्रै गर्ने, क्लासमा एटेन्ड पनि नभइदिने होइन, राम्रोसँग पनि नपढिदिने। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अहिले न्युखानले चाहिँ भिजामा एकदम स्ट्रिक्ट गरेको न्युजहरू चाहिँ आइराखेको छ होइन। सामाजिक सञ्जाल टिकटक फेसबुकहरूमा चाहिँ त्यस्तो खालको न्युजहरू देखिराखेको छ। त्यो भएर अब विदेशी विद्यार्थीहरूको लागि चाहिँ एकदम यो ब्याड न्युजै भन्नुपर्छ होइन। किनभने अब पछि भिजा दिँदाखेरि चाहिँ तपाईँलाई कडाभन्दा कडा खाकुनेन गर्न सक्छ। त्यो खाकुनेन गर्दै गर्दाखेरि तपाईँले काम गरेका सबै देखियो भने चाहिँ तपाईँलाई भिजा प्राप्त नहुन पनि सक्छ। कतिपय केसहरूमा विद्यार्थीहरू नेपाल गएको कन्डिसन पनि छ होइन। गएकोमा चाहिँ नगइसके पछाडि चाहिँ गएकोले चाहिँ खोजेर ती विद्यार्थीहरूलाई नेपाल पठाएको कन्डिसन अथवा आफ्नो देशमा पठाएको कन्डिसन रेकर्डहरू धेरै छ, धेरै भेटिराखेको छ अहिले होइन। तपाईँले एकदम ख्याल गर्नुपर्ने कन्डिसन छ कामको बारेमा पनि होइन। अब नेपालबाट आउनेहरूको लागि पनि एकदम कडा नै हुनेछ, किनभने एमबिसीमा चाहिँ यतातिर कडा भइसके पछाडि नेपालमा कडा नहुने त कुरै भएन है। त्यो भएर चाहिँ विशेष गरेर अब ख्याल गर्नु होला होइन। विशेष गरेर अब यो भिजामा चाहिँ हामी आफैको कारणले गर्दाखेरि होइन, नेपालीहरूकै बिहेभियरले गर्दाखेरि चाहिँ यो सबै भइराखेको छ। इमिग्रेसनमा चाहिँ एकदमै स्ट्रिक्टको म्यासेज गइसकेको छ होइन। त्यसमाथि पनि अब विदेशीहरूले चाहिँ नराम्रो खालका क्रियाकलापहरू गरिराखेको एक्टिभिटिजहरू चाहिँ जापानमा बढिराखेको छ। त्यो भएर चाहिँ नेपालीहरू आफ्नो ठाउँबाट आफै सजग हुनुहोस् होइन, रुल्सहरूलाई फलो गर्नुहोस् होइन। पछि गएर चाहिँ हाम्रो सन्ततिहरूलाई अथवा हामी पछाडि आउनेहरूको लागि चाहिँ नराम्रो इम्प्याक्ट नपरोस् के। यिनीहरूको लागि चाहिँ लगभग होइन, जापानमा चाहिँ लगभग विदेशी भनिसके पछाडि गाईको कुजिन खाता भनिसके पछाडि नराम्रो नजरले हेर्ने दृष्टिकोण पनि बढिसकेको छ कि। नेपालीहरू धेरै भइसके पछाडि चाहिँ यो क्रियाकलापहरू बढिराखेको छ। त्यो भएर चाहिँ अब हामी लगायत हामीभन्दा अगाडिका दाजुहरूले पनि यो कुराहरूमा ख्याल गरेर राम्रोसँग अगाडि बढ्नुभयो भने हामी पछाडि आउनेहरूको लागि चाहिँ बेस्ट हुनेछ। यो चाहिँ एउटा नोटिस म तपाईँहरूको लागि दिएँ होइन। किनभने अहिले चाहिँ मेन आजको भिडियोको मेन कुरा चाहिँ अब चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एकदम स्ट्रिक्ट गर्दैछ, किनभने रुल्सहरू फलो नगरेको कारणले होइन, स्कुलमा एटेन्डेन्स नहुने होइन, भिजा पाइसके पछाडि राम्रोसँग क्लास नगइदिने होइन, भागिदिने, गायब भइदिने होइन, भिजा प्राप्त गरिसके पछाडि लापत्ता भइदिने, त्यस्तो खालको कन्डिसनमा चाहिँ अहिले विदेशीहरू रिउगाकुसीहरूको लागि चाहिँ एकदमै स्ट्रिक्ट भइराखेको छ। यो कुराको चाहिँ आज मेन नोटिस हो। मेन अब यो नोटिसले चाहिँ हामीहरूलाई के असर गर्छ भन्दाखेरि पछि अब आउने पछिहरूको लागि चाहिँ है, अब आउने विद्यार्थीहरूको लागि लगायत हाम्रै लागि पनि नराम्रो इम्प्याक्ट पर्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ होइन। परि पनि सकेको छ। कतिपय ठाउँहरूमा रुमहरू पाउन गाह्रो छ है, विदेशी भनेपछि रुम पाउन गाह्रो छ, धेरै कुरा पाउन गाह्रो छ अहिले। त्यो भएर चाहिँ अबको जेनेरेसनले चाहिँ फेरि त्यस्तो काम नगरिदिनु होला होइन। अब फेरि हामीभन्दा अगाडिको जेनेरेसनले त्यस्तो काम नगरिदिनु होला। यो एउटा नोटिस जस्तै म तपाईँहरूको लागि चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ उपस्थित भएको थिएँ। आजको भिडियो कस्तो लाग्छ, यो भिडियो जापानमा रहेका दाजुहरूलाई पनि सेयर गरिदिनु होला होइन। अब आउने पुस्ताहरूले पनि हेरेर साथ दिनु होला, सेयर गर्नु होला, किनभने नेक्स्ट टाइमको लागि चाहिँ हामी आफै सुरक्षित बन्यो भने चाहिँ बेस्ट हुनेछ। त्यही हो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँले कमेन्टमा लिनु होला र रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गरेर अगाडि बढ्नु होला। आजको लागि भने यति नै। बाई बाई, सायोनारा, नमस्ते।